महानायक र दयाहाङमा एउटा चुज गर्नुपर्ने अवस्था आए तपाईँ कसलाई चुज गर्नुहुन्छ?
अब हेर्नु, एक्सपिरियन्स अथवा काम गरेको हिसाबले चाहिँ मैले दयाहाङ दाइले उ गर्छु होइन, के भन्छ चुज गर्छु दयाहाङ दाइ नै।
दयाहाङ दाइलाई नै, महानायकलाई छोडेर? चुनाव कतिको लाग्दैछ, भोट कसलाई हाल्दै हुनुहुन्छ?
अहिलेको युथमा चलिआएकै अहिलेलाई चाहिँ मेरो बालेन शाह नै हो सपोर्ट, म चाहिँ उहाँकै सपोर्टमा।
दयाहाङजीबाट कुन क्वालिटी चोर्न मन छ?
प्रकाश सपुतजीबाट कला भन्दा पनि उहाँको सृजना चोर्न मन छ क्या।
तपाईँलाई कुन हिरोइनसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ नेपालको?
बेनिसा हमाल मैले राम्री लागेर भन्दा पनि मैले एक्टिङ मन परेर चाहिँ होइन, नराम्री भनेको होइन, नराम्री भन्न खोजेको होइन।
खतरा लाग्छ कि बेनिसा हमाल नराम्री हो त? ओके विमलजी, स्वागत छ तपाईँलाई हाम्रो सूत्र टिभीमा।
नमस्कार अमिषाजी, तपाईँले यति धेरै मायाका साथले यहाँसम्म बोलाइदिनु भएकोमा हृदयदेखि धन्यवाद अनि हाम्रो सूत्र टिभीलाई पनि धन्यवाद।
हजुर, हजुरलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद होइन। सो अब इन्डियामा मान्छेहरूको चाहिँ के हुन्छ भने ड्रिम, अब कलिउड आफ्नो ठाउँमा छ, कलिउडबाट चाहिँ अर्को स्टेप चाहिँ बलिउड भन्नेतिर लागिन्छ कि मान्छेहरू बलिउडतिर जान्छन्। तपाईँ चाहिँ बलिउडमा राम्रो काम पाइरहेको मान्छे, राम्रो सिरियलहरू गरिरहेको मान्छे, कलर्स टिभी भन्ने बित्तिकै त आफैमा ब्रान्ड हो, ब्रान्डमा काम गरिरहेको मान्छे, सिरियल गरिरहेको मान्छे, तपाईँ फेरि किन नेपाल आएर चाहिँ फिल्म खेल्न थाल्नुभयो? त्यो पनि नेपाली फिल्मलाई माया गर्नुपर्छ, that's okay, तर पनि मान्छेको ड्रिम त त्यहाँ माथि हुन्छ नि त, तपाईँ फेरि किन यतातिर आउनुभयो, योबाट जान्न चाहेँ मैले विमलजी।
कुरा तपाईँले एकदमै राम्रो गर्नुभयो। यसको विषय के हो भने खासमा हामी कहाँबाट जन्मिया छौँ र कहाँ छौँ भन्ने कुरा कहिले पनि बिर्सिनुहुन्न मान्छे, चाहे हामी जहाँसुकै गए पनि।
हजुर।
त्यहाँ के थियो भने इन्डियामा चाहिँ एउटा यहाँभन्दा केही कुरा अझै नयाँ कुरा सिकिन्छ कि भनेर, अझै कुरा नयाँ कुरा केही कुरा थप कुरा हुन्छ कि भनेर सिक्न जाने हो। र मैले त्यहाँ 3-3.5 वर्ष मुम्बईमा बसेँ र मैले एक्टिङ क्लासहरू गरेँ, त्यसपछि मैले त्यहाँ थिएटरहरू गरेँ, 7-8वटा प्लेहरू गरेँ। त्यहाँबाट हामीलाई के भयो भने त्यहाँको र यहाँको डिफ्रेन्सेस के हुँदो रहेछ भनेर, त्यहाँ किन बलिउड हाम्रो कलिउड भन्दा पनि उता बलिउडलाई किन रुचाइन्छ भन्ने कुराहरू पनि मैले त्यही गएर अवलोकन गर्न पाएँ, सिक्न पाएँ नि त। अनि मैले जसरी त्यहाँ सेटमै पनि जसरी कलर्स टिभीकै तपाईँले कुरा गर्नुभयो होइन, त्यहाँ कयामत से कयामत तक सिरियल मैले त्यहाँ गरेको हो। अनि त्यहाँको र यहाँकोमा डिफ्रेन्सेस के छ भन्ने कुरा मैले यहाँ चाहिँ धेरै गरेको थिएन, पहिले चाहिँ अलिअलि थोरै थोरै गरेको थिएँ पहिले। अनि त्यति बेला मैले एक्टिङहरू पनि राम्रोसँग सिकेको पनि थिएन। अनि जब मैले एक्टिङ सिकेँ, जब एक्टिङको बारेमा बुझेँ, त्यो बुझिसकेपछि अनि अब इन्डियाकै कुरा गर्ने हो भने त्यहाँको र यहाँको भन्दा धेरै नै फरक छ। फरक भयो भन्दैमा मैले अब त्यही नै सबै सम्पूर्ण जीवनै मैले त्यतै दिन्छु भन्ने पनि मेरो मनमा त्यति बेला आएन, तर अहिले चाहिँ आएको छ है फेरि, किनभने म फेरि नै जाने नै मेरो ओके नै छ। किनभने बलिउड भनेकै अब फिल्म क्षेत्रलाई एकदमै ठुलो, एकदम ठुलो मानिन्छ, एकदम ठुलो सम्मान पनि हो है।
कलालाई एकदम ठुलो मानिन्छ।
त्यहाँ कलाकार भनेपछि तपाईँ सेटमा पुगेपछि त्यो तपाईँ जतिको ठुलो मान्छे भनौँ कि नभनौँ, एउटा रेस्पेक्टेबल पर्सन चाहिँ कोही पनि छैन, त्यो फिल गराइन्छ क्या।
त्यो फिल गराइन्छ
तपाईँ हो एक्टर हो भनेपछि ल है मलाई एउटा एकदम जेन हुन्छ नि, एउटा तपाईँको एउटा सेपरेट रुमदेखि लिएर हरेक कुरादेखि लिएर त्यो मान सम्मान चाहिँ त्यहाँ अलिकति यहाँभन्दा बढी चाहिँ मैले पाएँ यहाँ नि।
त्यहाँनिर।
त्यहाँ चाहिँ
जस्तो कि अब मैले नेपालीहरू आर्टिस्टहरूको ड्रिम हुन्छ त्यहाँनिर होइन, जस्तै अब नेपालको लेजेन्डरी निरुता सिंहको कुरा गर्ने हो भने नि कति मुभी छन् नि त, उहाँ त करियरको पिकमा पुगेको मान्छे, तर पनि इन्डियामा गएर सिरिज खेल्नुभयो होइन। तपाईँ अलरेडी त्यहाँ भएको मान्छे फेरि यहाँ फिल्ममा आउनुभयो, कस्तो भइरहेको छ त? रिग्रेट भइरहेछ कि वाउ म आइछु राम्रो गरेछु भन्ने भइरहेछ त?
रिग्रेट अरू कुरामा भन्दा पनि मैले आर्थिक कुरामा चाहिँ रिग्रेट हुन्छ यहाँ चाहिँ है, यहाँ चाहिँ आर्थिक कुरामा चाहिँ लास्टै रिग्रेट नै हो।
है?
मैले अस्तिसम्म पनि मैले किन आएछु जस्तो पनि फिल भएको थियो है, एक्ज्याक्टली मेरो मनकै कुरा हो यो। अब मैले यदि त्यहाँ सङ्घर्ष गर्नुपर्छ हो, यहाँभन्दा अलिकति गाह्रो छ त्यहाँ पाउनलाई काम हजारौँ ठाउँमा अडिसन दिनुपर्छ, त्यहाँबाट एक ठाउँ दुई ठाउँबाट हजुर तपाईँ सर्ट लिस्टेड हुनुभयो अनि बल्ल त्यहाँबाट अनि सेटमा जाने कुरा हो। सेट हेर्नलाई पनि अब त्यहाँ फिल्म सिटी नै पुग्नुपर्ने हो, नभए यत्तिकै पनि सेटभित्र छिर्न पनि दिँदैनन् तिनीहरू, कि त त्यहाँ सिलेक्ट भएर जानु पऱ्यो कि त कोही आफ्नो मान्छे हुनु पऱ्यो सेटमा, ल है म त्यसलाई भेट्न आएको छु भनेर मात्रै पाइयो। अब यहाँ त अब यहाँ पनि त्यस्तो त्यति सजिलो त छैन है, यति सजिलो होइन जो आयो पायो भनेर सजिलो चाहिँ छैन। अब यहाँ पनि अडिसनहरू धेरै नै भइरहेछ, जसरी मैले अहिलेसम्म जतिवटा मुभीहरू गरेँ सबै मैले अडिसनबाटै गरेको छु, किनभने मैले यहाँ चिनेकै थिएन मान्छेहरू, मान्छे नचिने चाहिँ अडिसन एउटा कास्टिङ कल भनेर आउँछ, त्यसमा जाँदाखेरि मैले अडिसन दिएँ, अडिसनमा अब उहाँहरूले मन पराइदिनु भयो, त्यस कारणले अब यता नि गरिरहेको छु। त्यो रिग्रेट भयो भने त्यो पैसामा मात्रै हो, किनभने मैले वर्षौँदेखि यदि मेहनत गरेको छु भने त्यो अनुसारको यदि पारिश्रमिक पनि अब भइदिएको भए बेस्ट हुन्थ्यो क्या।
ओके, सो पारिश्रमिकको कारणले पनि हुनसक्छ तपाईँ फेरि ब्याक टु इन्डिया होइन जान लाग्नु भएको छ। के छ अब इन्डिया गएर सिरियलमै सीमित हुने हो कि अब फिल्मतिरको पनि केही अप्रोचहरू आएको छ कि? तपाईँको अन्तिम गोल चाहिँ के छ बलिउडलाई? के मुभी इन्डस्ट्री नै हाँक्ने हो कि के छ त?
म सायद बाचुन्जेल मरेपछि त अब कसले देखाएको छ र, म बाचुन्जेल चाहिँ हुने भनेको यही क्षेत्रमा नै हो।
अँ। उहुँ, उहुँ,
मेरो अहिलेसम्म मैले कति के काम गरेँ त्यो त अब पछि कुरा हो होइन, तर मैले अहिलेसम्म जति सोचेको छु मेरो जीवन नै एक्टिङ नै कला हो क्या।
उहुँ।
एक्टिङ क्षेत्रले नै मैले दिएको छु, चाहे अब सक्सेस भइएला अथवा नभइएला त्यो आफ्नो ठाउँमा हो, तर मैले बाचुन्जेल नै गर्ने नै यही हो।
ओके। उहुँ।
अनि अब उता इन्डिया गइसकेपछि अब हेर्नु मेन मक्सद भन्दाखेरि मेन एम त मान्छेलाई के हुन्छ भने फिल्ममै गरौँ, नगर्ने होइन।
मकसद बुझ्छन् नेपाली अडियन्स। अँ, अँ।
फिल्म पायो भने कसैले पनि छोड्ने कुरा आउँदैन। अब फिल्म नपाएको बेलामा तर यहाँ अब त्यहाँ सिरियल गऱ्यो भन्दैमा पनि होइन, सिरियल पनि त्यहाँबाट ठुलो हो नि त, सिरियल भनेको ठुलो अब भएभरका जस राम्रो छ सिरियल पनि भनौँ न, धेरै अडियन्स छ।
हो नि। धेरै अडियन्स छ, ठुलो अडियन्स छ।
अनि नेपालदेखि लिएर इन्डियादेखि लिएर सबै ठाउँको अडियन्सले हेर्छन् सिरियलहरू पनि।
उम्,
अनि त्यो पनि कलर्स टिभीको भएपछि त अब बजेट पनि राम्रै थियो उताको, अनि सबै कुरा राम्रो थियो।
उम्, उहुँ,
अब यहाँबाट गइसकेपछि चाहिँ मेरो एउटा मुभीको चाहिँ कुराकानी भएको हो, तर फाइनल चाहिँ भएको छैन, मार्चमा हुने कुरा भएको छ।
उहुँ।
अब त्यो फाइनल भयो भने जाने हो।
ओके, सो नेपाली अडियन्सकै कुरा गर्ने हो भने पनि जनावरको मान्छे खेलिसक्नु भएको छ, मिरमिरेमा काम गरिसक्नु भएको छ होइन? अब दयाहाङजी, प्रकाश सपुतजी अनि भनेको त नेपाली आर्टिस्टमा एकदम ठुलो आर्टिस्ट मानिने, उहाँहरूसँग स्क्रिन सेयर गरेर तपाईँ सँगसँगै नोटिस पनि हुनुभएको छ यादव सर भनेर होइन? कस्तो पाउनुभयो दयाहाङजीलाई पर्सनल्ली भनौँ न, सँगै काम गरेपछि चाहिँ दयाहाङजी कस्तो पाउनुभयो तपाईँले?
उहाँसँग दयाहाङ दाईसँग काम गर्न त हाम्रो नेपाली इन्डस्ट्रीको अहिलेको अलमोस्ट एक्टरहरूको ड्रिम नै हो, धेरैको नै।
ड्रिम। उहुँ,
ओहो भनेपछि हुन्छ नि त। अनि त्यस्तै जसरी मलाई कल आयो त्यहाँ त्यो टिमबाट कि ल दयाहाङ सर पनि हुनुहुन्छ भन्ने कुरा भएपछि म चाहिँ त्यसमा चाहिँ मैले केही पनि दायाँमा सोधिनँ, ठिक छ उहाँ भएपछि ओके छ। अनि एउटा नाम चाहिँ के लिनुपर्छ, मैले सुदीप जीको नाम लिनुपर्छ।
उहुँ,
उहाँ र म धेरैदेखिको एउटा सुटिङकै त्यो उसमा भेट हाम्रो भएको थियो।
उहुँ,
अनि उहाँलाई भेट्न चाहिँ म गएको थिएँ त्यो उसको लागि चाहिँ, ल केही छ भने यसो हाम्रो भेटघाट भइरहोस् भनेर।
उहुँ,
अनि भेट्न जाँदाखेरि यादव सरको क्यारेक्टर ठ्याक्कै त्यहाँ त्यो मुभीलाई चाहिए नै रहेको थियो।
उहुँ,
अनि सो त्यहाँ गएँ, त्यहाँ गएपछि अनि को छ एक्टर भन्छ दयाहाङ राई भनेपछि भन्ने बित्तिकै एउटा स्माइल आयो कि फेसमा क्या, ओहो उहाँसँग काम गर्न पाउँदा त उहाँको एक्टिङ पनि नजिकबाट त्यो हेर्न पाउँछु, उहाँबाट केही कुरा सिक्न पाउँछु भनेर मैले ओके गरेँ र गरेँ पनि।
वाउ
एकदम राम्रो लाग्यो उहाँको नेचर, एकदम हँसिलो छन्, जो हेर्दा बाहिरबाट के छ थाहा भएन, तर सेटमा चाहिँ उहाँले धेरै किस्सा कहानीहरू सुनाउनु भयो क्या, कहाँ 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 जानुभएको, एयरपोर्टको कहानीहरू, विदेश गएका कहानीहरू, यस्तो यस्तो भयो भन्ने कुरा कहानीहरू सुनाउनु भयो।
है, रमाइलो मान्छे।
एउटा कहानी सानो भन्छु म होइन, उहाँसँग एउटा विदेशी मान्छे जानुभयो सँगै प्लेनमा बसेर, सायद उहाँ युके जाँदाखेरिको हो कहानी चाहिँ।
उम्, उम्, उहुँ,
अनि सँगै जानुभयो अरे, अनि सँगै अब हुन्छ सँगै भन्छ यसो नर्मल कुराकानी त हुन्छ मान्छेको, नर्मल कुराकानी भयो गयो। जब एयरपोर्टमा ओर्लिसकेपछि अब हाम्रो त्यहाँ आयोजकहरू होला अथवा त्यहाँ हाम्रो नेपाली साथीहरू होला, उहाँले जब रिसिभ गर्न आउनुभयो त्यो हेरेर उहाँ चाहिँ छक्क पर्नुभयो अरे क्या। अनि उहाँले क्वेसन गर्नुभयो तिमीलाई यस्तो के हो, तिमी यस्तो भन्दाखेरि अनि त्यसपछि अर्को मान्छेले चाहिँ उहाँलाई भन्नुभयो कि उहाँ चाहिँ नेपाली एक्टर हो भन्दाखेरि, अनि त्यसपछि उहाँले भन्नुभयो क्या, उहाँ एकछिन त सक नै हुनुभयो अरे, एकछिन यस्तो राम्रो यस्तो ठुलो मान्छे मेरो छेउमा हुँदा पनि मैले चिनिनँ, यस्तो हम्बल मान्छे, यस्तो नर्मल मान्छे भनेर कुरा उहाँले बुझ्नु भएको थियो, त्यो विदेशी मान्छेले बुझ्नु भएको रहेछ अरे।
उम्, उम्,
अनि त्यो किस्साले के देखिन्छ भन्ने कुरा, आफू जतिसुकै ठुलो भए पनि त्यो अरू मान्छेसँग भेट्दा पनि अथवा उसले चिने पनि नचिने पनि हामी सबैसँग एउटा नर्मल बिहेभियर, एउटा राम्रोसँग हुनुपर्छ भन्ने कुरा त्यो पार्टबाट मैले चाहिँ सिकेँ क्या उहाँबाट चाहिँ।
उहुँ। त्योबाट चाहिँ सो सिकेको धेरै होला। उहाँलाई देखिरहँदा के लोभ लाग्यो?
अरू पनि धेरै सिकेँ।
I mean दयाहाङजीबाट कुन क्वालिटी चोर्न मन छ, के चोर्न मन छ तपाईँलाई आफैमा समाहित गर्न?
उहाँसँग चोर्न पाए त उहाँको एक्सप्रेसन एन्ड एक्टिङै चोर्ने हो, किन म पनि एक्टर नै बन्न आएको हो यस क्षेत्रमा। सो उहाँसँग चोर्ने भने एक्टिङ र एक्सप्रेसनै हो। उहाँको एक्सप्रेसन यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ कि त्यो मैले सेटमा पनि गर्दाखेरि मैले उहाँको हेरिरहेको हुन्थेँ कि आफ्नो मेरो पार्ट सके पनि उहाँकोतिर यसो के गर्दाखेरि राम्रो हुन्छ होइन, अनि म गएर स्क्रिनमा पनि हेरिरहेको हुन्थेँ क्या के गर्छ, त्यही हो उहाँसँग चोर्ने भनेको।
अनि एक्सप्रेसन र एक्टिङ। अनि प्रकाश सपुतबाट चाहिँ के चोर्न मन छ?
प्रकाश सपुतजीबाट कला भन्दा पनि उहाँको सृजना चोर्न मन छ क्या। उहाँले जसरी सोच्नुहुन्छ, अब अहिले चाहिँ भन्दा ठिक होला कि नहोला थाहा छैन, अब त्यो काम चाहिँ भएको छैन।
उम्, उम्, उम्,
एउटा उहाँले एउटा म्युजिक भिडियो गर्दै उहाँको प्लानिङ नै थियो त्यति बेला, अनि त्यो बेला चाहिँ मलाई नै राखेर तपाईँले राख्ने कुरा भएको थियो मेरो नै, त्यसमा तपाईँले राख्छु अनि के छ कसो छ भनेर। अनि उहाँले स्टोरी सुनाउनु भयो।
उम्, उम्।
त्यो स्टोरी सुन्दा नै मलाई एकदमै राम्रो। अब यदि सपोज म भए पनि नभए पनि जो भए पनि मेरो ठाउँमा यदि उहाँले त्यो बनाउनु भयो भने चाहिँ सायद अब अपकमिङ हिट नै उहाँको त्यही हुन्छ होला क्या, त्यस्तो छ क्या, खतरा यस्तो राम्रो छ।
है, खतरा। ओके, अब विजय बरालजीसँग नै काम गरिसक्नु भएको छ, विजय बरालजीबाट चाहिँ के चोर्न मन छ?
विजय बराल दाइकोबाट चाहिँ मैले यो जनाइहराकै कुरा गर्दाखेरि मैले जसरी उहाँसँग उहाँ र मेरो सिनै थियो, उहाँ र मेरो सिन हुँदाखेरि जसरी मलाई के भन्नुभयो भनेपछि हामी जसरी नर्मल बोल्छौँ, जसरी अब तपाईँ म जसरी कुराकानी गर्छौँ सिम्पल वेमा लिने हो, त्यो एक्टलाई एकदमै त्यो ठुलो मैले एक्टिङ गर्दैछु भन्ने टाइपको नदेखाउने भनेर उ गर्दाखेरि एकदम राम्रो लाग्यो मलाई।
उम्, उहुँ, उहुँ, उहुँ। राम्रो लाग्यो। जस्तो कि अब धेरै हिरोइन पनि हुनुहुन्छ, हामीले किन उहाँहरूको कुरा अहिलेसम्म निकालेनौँ भने अबको चाहिँ तपाईँलाई कुन हिरोइनसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ नेपालको?
बेनिसा हमाल एक्टिङ मैले राम्री लागेर भन्दा पनि मैले एक्टिङ मन परेर चाहिँ होइन, नराम्री भनेको होइन, नराम्री भन्न खोजेको होइन, मैले यो कुरा चाहिँ मैले बेनिसाजीले पनि भने हो, मैले उहाँलाई नै क्वेसनै गरेँ हो।
किन? खतरा लाग्छ कि बेनिसा हमाल नराम्री हो त?
हाम्रो कान्तिपुर फिल्म एकाडेमीमा एउटा प्रोग्राम भएको थियो उहाँहरूको the blue लाइटको, अनि मैले त्यसमा चाहिँ उहाँलाई क्वेसनै गरेँ हो क्या, तपाईँको एक्टिङ यसरी निखारिनुमा र तपाईँले यदि कुनै क्यारेक्टर पाउनुहुन्छ भने पाइसकेपछि चाहिँ तपाईँले के के कुरामा ध्यान दिनुहुन्छ भन्ने कुरामा मैले उहाँलाई क्वेसनै गरेको थिएँ।
उम्, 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 है,
सो उहाँको एक्टिङ चाहिँ मैले मोहर फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम नेचुरल एकदम राम्रो लाग्यो। अनि त्यसपछि अस्ति the blue light हेर्दा पनि राम्रो लाग्यो। सो उहाँसँग काम गर्न पाएँ भने अलिकति अझै
राम्रो लाग्यो। सो हिरोमा चाहिँ नेपालको हिरो भन्न बित्तिकै कसको चित्रण आउँछ के, कसको छवि आउँछ तपाईँको माइन्डमा? हिरो भनेको यस्तो हुनुपर्छ भन्ने लाग्ने नेपालको?
अब भन्ने हो भने त सबैले महानायककै नाम लिन्छन् सबैले, अब इभन म पनि लिन्छु, नलिने होइन, तर अहिले चाहिँ अब एक्टिङ वाइजमा दयाहाङ राई नै हो अहिले मेरो हिसाबमा है।
दयाहाङ राई नै। ओके, इफ महानायक र दयाहाङमा एउटा चुज गर्नुपर्ने अवस्था आए तपाईँ कसलाई चुज गर्नुहुन्छ?
अब हेर्नु एक्सपिरियन्स अथवा काम गरेको हिसाबले चाहिँ मैले दयाहाङ दाइले उ गर्छु होइन, के भन्छ चुज गर्छु एउटा, अब
एउटा मात्र चुज गर्नु पर्यो, रिजन नभनी ल।
रिजन नभनिकन दयाहाङ दाइ नै हो।
दयाहाङ दाइलाई नै, महानायकलाई छोडेर?
यस्तो उहाँहरूको पालाको अलग थियो र अहिलेकोमा के अलग छ नि त।
अहिलेको समयमा दयाहाङ,
अहिलेको समयमा चाहिँ अहिले दयाहाङ राई,
दयाहाङ नै, दयाहाङ नै चुज गर्नुहुन्छ।
दयाहाङ।
सो
अब उहाँसँग काम गरेर मात्रै पनि होइन, किनभने मैले पहिलेदेखि नै उहाँको राम्रो लाग्थ्यो मलाई,
ओके, सो इन्डियामा बसे नि तपाईँ नागरिक त नेपाली हो नि त होइन? सो चुनाव कतिको लाग्दैछ, भोट कसलाई हाल्दै हुनुहुन्छ,
नेपाली नै हो। अब भोट यसलाई उसलाई त भन्न मिल्दैन हेर्नुहोस् होइन।
सपोर्ट कसलाई छ धेरै?
भोट हाम्रो मेरो घर विराटनगर मोरङतिर पर्ने हो, मोरङ क्षेत्र नम्बर कति 2 हो सायद हाम्रो। अब 2मा मैले सुनेको अनुसारमा अब घन्टीको पनि राम्रो छ, अनि त्यसपछि रुखको पनि राम्रै छ, सबै राम्रै छ, एमाले पनि राम्रै छन् होइन। तर अहिलेको युथमा चलिआएकै अहिले सबैकोमा, जसरी म पनि एउटा लगभग भनौँ न जेन्जी हल्का क्रस गरे जस्तै हो म जेन्जी नै भन्न पाइयो, भाइब नै छ, हल्का क्रस मात्रै गरे हो।
जेन्जीको भाइब छ, जेन्जीको भाइब छ।
त्यो 28 भन्छ नि, 28सम्मलाई भनेपछि त्यो हल्का मात्रै क्रस गरे मात्रै हो म, हेर्दा 28 देखिन्छ होला। अहिलेलाई चाहिँ मेरो बालेन शाह नै हो सपोर्टमा, म चाहिँ उहाँकै सपोर्टमा हो, उहाँकै पार्टीलाई।
बालेन शाह के कुराले, उहाँको के कुराले तपाईँलाई एकदम प्रभावित बनाएको छ?
प्रभावित यस्तो हो, मान्छेले धेरै कुराले प्रभावित गराउँछ क्या, एउटा कुराले एउटा कुराले एउटा कुराले मात्रै भन्ने हुँदैन। किनभने जसरी अब हामी युवाहरूले नै मिलेर अब यत्र वर्ष त हाम्रा बाउबाजीले गरे, केही पनि त हामीले अहिलेसम्म पाएको छैनौँ भनेपछि अब एउटा हाम्रो जेनेरेसनले गरेर यदि गर्छ भने सबै लागि परेको छ भने चाहिँ त्यो जेनेरेसनलाई पनि हेराउन भन्ने हुन्छ नि त। उहाँहरूले नगर्न सकेको काम के थाहा हाम्रो उहाँहरूले गर्नुहुन्छ कि बालेन शाह र बालेन शाहको टिमले गरिदिनुहुन्छ कि, त्यो पनि हो।
अवश्य।
अनि र बालेन शाहको अब कुराहरू पनि त्यो हुन्छ एउटा भिजन, त्यो चाहिँ मलाई राम्रो लाग्छ। कति अब यही कुरामा चाहिँ कतिले अब मलाई विरोध पनि गर्न सक्छ होला, को हो र बालेन शाह के नै गरिदिएको छ भन्ने पनि हुनसक्छ। तर पहिले यही काठमाडौँ हेर्दाखेरि कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा त्यो छरपष्टै छ क्या।
पर्सनली भेट्न पाउनु भएको छ?
मैले त्यो पर्सनली चाहिँ भेटेको छैन।
मन छ कि छैन बालेनजीलाई भेट्ने?
छ, मैले सुनिताजीसँग चाहिँ काम गरेको छु फेरि, अरे सुनिता डङ्गोलजीसँग, जो अहिलेको महानगरको ऊ हुनुहुन्छ, अहिलेको मेयर जुन हुनुहुन्छ, उहाँसँग मैले एउटा आजभन्दा 5-7 वर्ष अगाडि उहाँ मेयर नहुँदै मैले एउटा एडमा काम गरेको थिएँ उहाँसँग धेरै वर्ष पहिले, एनटिसीको एड थियो, खोइ त्यो रिलिज भएको भएन थाहा छैन, मैले हेरेको छैन अहिलेसम्म होइन, नढाँटी।
के भन्नुहुन्छ सुरुमा भेट्दा?
सो उहाँसँग त्यो काम गर्न पाएको थिएँ। अहिले भेट्न पाएँ त म सबैलाई भेट्छु नि, म जसलाई पनि भेट्छु र जोसँग कुराकानी गर्छु।
भेट्नुहुन्छ।
मेरो दुश्मनले पनि मसँग भेट भने म भेट्छु नि, के छ र, मेरो एक्सवाइजेडले नि भन्यो भने म भेट्छु त, के छ त।
कति छन् तपाईँका एक्सहरू? अब एक्सवाइजेडको कुरा नै।
खोइ त्यो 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 थाहा छैन, त्यो मलाई पनि थाहा हुँदैन क्या, कति छन्, कति के गए, कतिले रुवाए, कतिले हँसाए होइन। अब अहिले तपाईँसँग कुरा गर्दैछु, के थाहा अब यसरी मिठो मुस्कान दिइराख्नु भएको छ, के थाहा तपाईँ नि अब केही हुनसक्छ कि बा, धेरै कुरा हुन्छ,
तपाईँले नै रुवाउनुहुन्छ कि भन्न खोज्नु भएको?
के थाहा अब त्यो अब जे पनि हुनसक्छ नि होइन र, त्यही कुरा हो।
ठिक छ, त्यसो भए तपाईँले खासै खोल्न खोज्नु भएन, पर्सनली नजाम, प्रोफेसनली जाम।
हजुर,
सो अब कतिवटा मुभी छन् तपाईँको पाइपलाइनमा?
अहिले एक्ज्याक्टली भन्ने हो भने एउटा नाम खुलाउनु मिल्छ कि मिल्दैन, मिल्छ होला है। अहिले मुक्तिपूर्वमा अहिले सेलेक्ट भएको, त्यसको वर्कसप हिजोदेखि सुरु भएको, आज पनि छ होला। अनि त्यसपछि एउटा हाम्रो रेखा दिदीको मुभी हो, अहिलेसम्म दुईवटा चाहिँ ओके भइसकेको छ, अब अरू हेरौँ, थाहा छैन अहिले।
ओके, भयो भने त I think जानुहुन्न इन्डिया जानुहुन्न, यतैतिर राम्रो राम्रो हुँदै गयो भने।
अहिले खोजी कार्य जारी छ। त्यो एउटा पाटो के छ मेरो, कमसेकम 10वटा मुभी चाहिँ यहाँ गर्छु। त्यो कारण चाहिँ के छ भने त्यसमा पनि मेरो स्वार्थ छ क्या। 8-10वटा मुभी मैले गरेँ भने 8-10वटा टिमसँग मैले चिनजान गर्न पाउँछु, 8-10वटा एक्टरसँग भेट्न पाउँछु, ए म के भन्छ डाइरेक्टरसँग भेट्न पाउँछु। अब एक्टर त धेरै नै भेटिन्छ, अनि 8-10वटा डाइरेक्टर र प्रड्युसरसँग भेटघाट भयो र उहाँहरूलाई मेरो काम मन पऱ्यो भने म इन्डियामा भए पनि होइन, ल है बिमल चाहिँ तपाईँको लागि यस्तो यस्तो क्यारेक्टर छ आउनुहोस् भनेपछि आउन सक्छु नि त म।
आउन सक्नुहुन्छ।
हो, त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट भएर म यहाँ बसेको क्या। किनभने आफ्नै देशले मलाई नचिनेपछि अब इन्डियामा गएर म जतिसुकै ठुलो गरेँ पनि यहीँको मान्छेले तपाईँ अमिषाजीले मलाई नचिनेको बेलामा अनि त्यहाँ गएर के अर्थ हुन्थ्यो त? हो, मैले त्यहाँ गएँ, सिकेँ, अलिअलि गरेँ, नगरेको होइन, म अहिले गरेँ, थुप्रै काम गरेँ त्यहाँ पनि। तर मेजरमा चाहिँ त्यो सिरियल भयो, अरू वेब सिरिजहरू अनि म्युजिक भिडियोहरू गरेँ, धेरै नै गरेँ। तर मेजर हाइलाइटमा भएको सिरियल भएर मैले सिरियलको कुराकानी गरेँ तपाईँलाई। तर मैले सिरियल गर्दा पनि त तपाईँलाई थाहा थिएन नि त, म यादव यो बिमल चाहिँ नेपालको हो भन्ने कुरा थाहा थिएन नि त। अब मैले 10-20वटा अथवा 5-7वटा जतिवटा अहिलेसम्म 5-6वटा काम मैले अब हुँदैछ मेरो, त्यो भएपछि यहाँको मान्छेहरू, यहाँको डिरेक्टरहरू, यहाँको अब अडियन्सहरूले हेर्न पाउने भयो अथवा मलाई चिन्न पाउने भयो नि त। अब मैले यदि उता बलिउडमा गएर केही कामहरू गरेँ भने अब उहाँहरूलाई थाहा, ए उहाँ त हाम्रो नेपालकै हो भन्ने हुन्छ नि त। अलिकति मेरो लुक्स पनि इन्डियातिरको देखिन्छ, तराईको मान्छे भएपछि हामीलाई के हुन्छ भने अब फेरि यताको मान्छे क्वेसन पनि हुन्छ, तिमी तराईको हो भएपछि तिमी इन्डियाको हो क्या हो भन्ने क्वेसन आउँछ। अब अलिकति मलाई बलिउडमा म गएँ भने त्यो फाइदा चाहिँ हुन्छ।
ओके, हस् हजुर आइदिनु भयो, समयको लागि पनि विशेष विशेष धन्यवाद र तपाईँको करियरको लागि नि धेरै धेरै शुभकामना। Thank you so much for your time.
ल thank you so much तपाईँलाई पनि दुईवटा हात जोडेर तपाईँले पनि बोलाइदिनु भयो, यति मिठो कुराकानीहरू गरिदिनु भयो, हँसिलो अनुहार बनाउनु भएको छ तपाईँ, यति राम्री भएर चिटिक्क परेर सधैँ यसरी बसिदिनु होला, हामीलाई माया गरिदिनु होला र हाम्रो माया त तपाईँलाई सधैँ छँदैछ। Thank you so much.
हस्, thank you so much.
अनि सूत्र टिभी हेरिदिनु हुने सम्पूर्णलाई सूत्र टिभी हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।